सम्पूर्णमा नमस्कार, शुभ बिहानी, जय नेपाल, जय मातृभूमि, बोक दोब्रो योत्रो। अहिले चाहिँ यहाँ बिहानको 5:42 भएको छ। 5:25 को गाडी रहेछ, मेरो गाडी छुट्यो। छोटो निन्द्रा, अलिकति ढिलो उठिएछ। ढिलो भन्दा पनि 5 बजेको अलार्म लागेको, 5 बजेर 9 मिनटमा उठेछु। 5:25 को गाडी छुटेको छ मेरो। अनि जाडोमा चाहिँ आधी घन्टा वाकिङ हान्दैछु म। यहाँको गाडी छुट्यो, अहिले अब 6:16 को मात्रै छ, म 6 बजे पुग्नुपर्छ। अनि यो आधी घन्टाको वाकिङ हान्दैछु, मर्निङ वाकै जस्तो भइरहेको छ। आज पनि पार्ट टाइममा जाँदैछु र हिजोको गल्ती नदोहोरियोस् भनेर हिजो राति नै दाल भात तरकारी लसुन प्याज बिनाको बोकेर चाहिँ हिँड्दैछु म टिफिनमा। आज सायद धेरै नै काम हुन्छ, 12-14 घन्टाको काम हुन्छ जस्तो छ, गर्नै पर्यो होइन, पाएको काम छोड्नु हुँदैन। हिजो पनि भन्दै थिएँ, जाँदैछु। अब डेली एक्टिभिटिज आज पनि हुँदैन, आजको भनेको त्यही भाँडा मोल्ने नै हो एक्टिभिटी भनेको। अफिसमा जाँदाखेरि चाहिँ कुकिङ भ्लगहरू निस्किन्छ, अनि सपिङमा जाँदा सपिङ भ्लग निस्किन्छ साथीभाइहरूसँग। अहिले चाहिँ अब dishwashing vlog, part time vlog यस्तै छ। म हिँड्दैछु, म बस्ने ठाउँलाई चाहिँ बुकोभाचका भन्छ होइन, बुकोभाचका 256 चाहिँ एड्रेस हो, घरको नम्बर। यहाँ चाहिँ एड्रेस नै हो, घरको एड्रेस नै हो, आफ्नो एड्रेस भनेको। अनि त्यहाँबाट हिँड्दैछु, जाँदैछु, सधैँको जस्तो भ्लग सुरु गर्ने ठाउँ पार्क माक्सिमार। जाडोमा जस सुरुमा निस्किँदा जाडो भएको थियो, तर अहिले शरीर वार्म हुँदैछ अनि जाँदैछु। यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी भन्छ होइन, यहाँ चाहिँ न घाम न पानी, काम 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 पाइन्जेल काम। घरमा बोल्नु नपाएको पनि थुप्रै भयो। अरू बेला फुर्सद हुँदाखेरि वास्ता हुँदैन रहेछ, छिनछिनमा कल गरिन्थ्यो। अहिले चाहिँ म यो हप्तादेखि पुरै बिजी छु, घरमा मजाले बोल्नु पनि पाएको छैन मम्मी ड्याडीसँग, दाजुभाइसँग। हिजो राधिका निनीसँग छुचुक्क कल भएको थियो बाटैमा, अब टाइमिङै मिल्दैन, बिजी भइसकेपछि यस्तै नै हो। नेपाल र यहाँ 4.5 घन्टाको डिफ्रेन्स हुन्छ होइन। अनि घर मिस गरिँदो रहेछ यस्तो बेलामा चाहिँ। मम्मीसँग बोल्नु पाएको छैन, नत्र अरू बेला बोलिन्थ्यो। अनि मेरो घरमा मेरो प्यारी क्युरीले नानी पाएको छ, 9वटा नानी पाएको, सानै छ, अनि जाडो पनि, अनि एउटा चाहिँ बितेछ। क्युरीलाई पनि हेर्न पाएको छैन। अब फुर्सद हुँदा कल गर्छु भनेको भयो भने आज दिउँसो चाहिँ कल पनि गर्छु होला मम्मीलाई। अनि यहाँ म यसरी पार्ट टाइम जानुको कारण चाहिँ तपाईँहरूलाई भनि नै राखेको हुन्छु, यसो आफूलाई खर्च मेन्टेन गर्नुलाई हो। घन्टाको 4 युरो, 1 युरोको 165 हुन्छ। अनि मैले आएदेखि नै सुरुमा 10-15 दिन त केही पनि गरिनँ, सुरुको दुईवटा पार्ट टाइम बाहेक। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो एकजना सिस्टरलाई भनेर, सविता सिस्टर जहिले नाम लिइरहेको हुन्छु, उहाँ अनि उहाँको श्रीमानलाई भनेर चाहिँ पार्ट टाइममा जाने गरेको छु। र अहिलेसम्म मलाई मेरो बाँच्ने सहारा भनेको पनि यही पार्ट टाइममा भएको छ, पुगिरहेको छ पैसाले। अस्ति हिसाब गरेको मैले 160 युरो कमाउँदाखेरि नेपालको 27,000 हुँदो रहेछ। 27,000 नेपालको अब उही भन्ने हुन्छ नि होइन, कत्रो धेरै पैसा है। यहाँ पनि हुन त धेरै ठुलो पैसा त होइन, तर मेरो नेपाल बसाइको दुःखले पैसा चिनेको छु होइन, मलाई वालछाले हुन्छ। यो 160 युरोले 2 महिना 3 महिनासम्म म बाँचिदिन्छु क्रोएसियामा। अरूले सक्छन् कि सक्दैनन् थाहा छैन, अरूहरूको खर्च हेर्छु होइन, तर्सिन्छु। तर फेरि मैले जानी जानी खर्च कम गरेको पनि होइन, मेरो लाइफमा त्यस्तो उयो नै छैन क्या, यो चाहिन्छ त्यो चाहिन्छ भन्ने नै। एकदमै एकदम एकदम सिम्पल लाइफ बिताइरहेको हुन्छु। खानेकुराहरू पनि एकदमै सिम्पल खाइरहेको हुन्छु। सब्जी महँगो नै छ, मासुभन्दा सब्जी महँगो नै छ। तर पनि यो विगत 13 दिन, भोलि आज सकिन्छ 13 दिन, 13 दिनसम्म चाहिँ म अझै पनि झन् सिम्पल खाना खाइरहेको छु, जुठो बारिरहेको छु। नुन त बार्नु सकिँदैन विदेशमा होइन, अनि लसुन प्याज बिनाको खाना, मासु बिनाको खाना खाइरहेको छु, एकदमै सिम्पल।
पुगिरहेछ। अब हिजो काम गरेँ, अस्तिको एक दिनको पेमेन्ट आउनु बाँकी छ। आज गर्दाखेरि जस्ट सर्भाइभ गर्नलाई गाह्रो चाहिँ छैन। यति हो, जब लाग्यो भने चाहिँ राम्रै पैसा कमाइन्छ होला, घर पनि पठाउन पाइन्छ होला भन्ने छ। त्यही प्रतीक्षामा छु। यस्तो झुकझुक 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 भएको छ नि भन्नु त होइन भित्री मनबाट, तर पनि नो वरिज, समय आउँछ मेरो, त्यही समयको प्रतीक्षामा हो। त्यसपछि त संसार मेरो मुठीमा। ठ्याक्कै तल अझै 5 मिनट हिँडिसकेपछि मात्रै पार्क माक्सिमारको त्यो मेन चोक आउँछ, ट्रेन पक्रिने। जाँदैछु अझै पनि खतरा वाकिङ हानिँदैछ बिहान बिहानै। हिँड्दा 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 6 बजेर 7 मिनट गइसकेछ हो। अब 2-4 मिनट 5 मिनट ढिलो पुग्दा त केही पनि हुँदैन, तर यी ट्रेन पनि आएको रहेनछ। आजको मेरो डेली भ्लग भन्नु पनि यही हो, मर्निङ भ्लग हुन्छ, नरिसाउनु होला। अब टाइमिङ पनि मिल्दैन, नेपालको टाइम हेरेर चाहिँ म अपलोड गर्न थालिरहेको छु। दिउँसो ब्रेकमा हुँदाखेरि यो भ्लग अपलोड गर्छु। स्टे पोजिटिभ है, म पनि यहाँ पोजिटिभै छु, अरू केही भन्न चाहदिनँ। तपाईँहरूको दिन पनि बितिसक्यो होला। शुभरात्रि, राम्ररी बस्नु होला। जय नेपाल, जय मातृभूमि, दोबी जय इन्डिया। म चाहिँ लागेँ है त काममा।